जेनजीहरूलाई देशको चिन्ता भन्दा पनि हर्क साम्पाङको स्ट्याटसप्रति रहेछ नि त होइन। र अहिलेको जेनजीका इन्फ्लुएन्सरहरूलाई होइन, देशको भन्दा पनि हर्क साम्पाङले कतिवटा स्ट्याटस लेख्यो, के के भन्यो, त्यसको चिन्ता बढी रहेछ नि त होइन। र अब जेनजीहरूलाई चाहिँ कस्तो खालको लिडर चाहिएको रहेछ भने चट्टसँगले अब चस्मा लाउने, कोट सुट लगाउने, गाडीमा चल्ल चिट्टोसँग हिँड्ने, चिटिक्क फोर स्टारमा जाने, फोर स्टार होटलतिर बस्ने होइन, फोटोसोटो राम्रो खिच्ने होइन। अब कहाँ हर्क साम्पाङ जस्तो अब कामको शैलीमा ऊ चाहिँ अब 5 दिन चाहिँ अब आफ्नो मेयरको काम गर्यो, त्यसपछि एक दिन छुट्टीमा चाहिँ श्रमदान गर्यो, दुस्रे र फुस्रे चाउचाउ खायो बस्यो। अब कहाँ अनि अब जेनजीलाई त्यस्तो कुरा त मनै पर्दैन नि त होइन। जेनजीले सबै कुरा बिर्सिसक्यो नि, जेनजीले त अब देशै काया पलट पारिसक्यो, जेनजीले त अब भनेअनुसारकै सरकार आउँछ, गठन हुन्छ होइन, जब पाउँछ, रोजगार पाउँछ होइन, सबैजनाले चाहिँ अब सबैको भविष्य अब एकदमै धेरै सुन्दर बन्छ होइन। कहाँ हो त नि अब, कहाँ दुःख बुझ्ने मान्छे होइन, अब यस्तै चाहिँ दुखी गरिबको लागि काम गरिदिने, खानेपानी ल्याइदिने, फ्याक्ट्रीहरू खोल्ने होइन, अनि चाहिँ अब जेनजीको माहौलमा गएर समर्थन गर्ने होइन। अनि अब त्यस्तो मान्छेलाई कहाँ अब देशको लिडर चाहिएको त जेनजीलाई? जेनजीलाई मात्र स्टन गर्ने, फेसबुकमा राम्रो तरिकाले चाहिँ अब टाइम लगाएर लेख्ने होइन, अनि अलिकति मान्छेको सेन्टिमेन्टसँग खेल्ने चाहिँ, भावनासँग खेलेर चाहिँ स्ट्याटसले चाहिँ होइन, अनि अब मन जित्ने त्यस्तो खालको मान्छे पो चाहियो त। फेरि अब घरमा बस्ने होइन, चाहिएको बेला नआउने होइन, त्यही त चाहिएको रहेछ नि त होइन जेनजीले होइन। जेनजी इन्फ्लुएन्सरहरू what a lovely यार, what a lovely तिमीहरू क्या, तिमीहरूले गर्दाखेरि देश छिट्टै परिवर्तन हुन्छ। हर्क साम्पाङले कतिवटा स्ट्याटस लेख्यो, तर त्यो स्ट्याटसमा के छ, उनले के बोलिरहेछ, केही बुझेको छ? केही बुझेको छ? यो गरिदिन्छु, त्यो जलाइदिन्छु, यो गरिदिन्छु। That's your leader है। दुखी जनता गरिबको लागि लिडर तिमीहरूलाई चुन्नु छैन। तिमीहरूलाई त टाई सुट बुट लगाएर कोट लगाएर चट्ट अफिसमा बस्ने अनि भाषण गर्ने, काम अलिकति सेन्टिमेन्टसँग खेल्ने होइन, कहाँ जनतासँग गएर काम गर्ने, कहाँ ढुङ्गा बोक्ने होइन। बनाऊ न त ल, तिमीहरू नै बनाऊ, देश कसरी विकास हुँदो रहेछ ल, बनाऊ बनाऊ ल, बनाऊ बनाऊ, हेर्दै जाऊ। काङ्ग्रेस एमाले माओवादी आएन भने मेरो कान काटेर फ्याँक्छु, यति याद गर जेनजी।